नेपाली सेनाको गरुड दल गणको टोलीले भिरबाट लडेर मृत्यु भएका बिगु गाउँपालिका 1 स्थायी घर भएका 45 वर्षीय गोपाल तामाङको शव झिकी प्रहरीको रोहबरमा आफन्तलाई बुझाएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको दोलखाको बिगु गाउँपालिका 1 स्थित पञ्चायती वनमा घाँस काट्ने क्रममा लडेर मृत्यु भएका तामाङको स्थानीयले उद्धार गर्न नसकेपछि नेपाली सेनाको गरुड दल गणको टोलीले आज 2:30 बजे उद्धार गरेको हो। उद्धार कार्यका लागि गणबाट टोलीले जोखिमपूर्ण भिरबाट निकाली नेपाल प्रहरीको रोहबरमा निजको परिवारलाई बुझाएको गणपति लोकसागर कटुवालले जानकारी दिनुभयो। नेपाली सेना दोलखाली नागरिक दुःख सुखको सारथी बनेकोमा नागरिक समाज दोलखाले उच्च प्रशंसा गरिरहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनु भएको छ।